त्रिभुवन विश्वविद्यालय पुस्तकालय र प्रयोगशाला सम्बन्धी नियम कुन परिच्छेदमा उल्लेख गरेको छ? 2050 को सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम परिच्छेद 4 मा, 2050 को सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम परिच्छेद 10 मा, 2050 को सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम परिच्छेद 12 मा, 2050 को सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम परिच्छेद 8 मा। यसको सही उत्तर हो 2050 को सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम परिच्छेद 10। 2050 को सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम परिच्छेद 10। परिच्छेद 10 पुस्तकालय र प्रयोगशाला सम्बन्धी निकाय। पुस्तकालय विकास समिति विश्वविद्यालय अध्ययन संस्थान, संकाय, अनुसन्धान केन्द्र, आङ्गिक क्याम्पस, विभाग तथा सम्बन्धन प्राप्त क्याम्पसका पुस्तकालय र प्रलेखको स्थापना तथा विकास गर्न, गराउन र तत्सम्बन्धी व्यवस्थापन प्रभावकारी बनाउन विश्वविद्यालयको केन्द्रीय स्तरमा त्रिभुवन विश्वविद्यालय पुस्तकालय विकास समिति र यसपछि पुस्तकालय विकास समिति भनिएको रहनेछ, जसलाई त्रिभुवन विश्वविद्यालय पुस्तकालय विकास समिति भनिनेछ। 2. उपनियम 1 बमोजिमको पुस्तकालय विकास समितिको गठन देहाय बमोजिम हुन्छ। शिक्षा अध्यक्ष अध्यक्ष, डिनहरू सदस्य, अनुसन्धान केन्द्रका कार्यकारी निर्देशकहरू, पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक, आङ्गिक क्याम्पसका क्याम्पस प्रमुख मध्ये 2 जना, विभागका प्रमुख मध्येबाट 3 जना, सम्बन्धन प्राप्त क्याम्पसका प्रमुख मध्ये 1 जना, विश्वविद्यालयभित्रका पुस्तकालयका प्रमुख प्राविधिकहरूमध्येबाट 2 जना, विश्वविद्यालय बाहिरको पुस्तकालय सम्बन्धी विशेषज्ञ मध्ये 1 जना, केन्द्रीय पुस्तकालयका प्रमुख सदस्य सचिव। उपनियम 2 को खण्ड ङ, च, छ, ज र झ बमोजिमका सदस्यहरूको मनोनीत शिक्षाध्यक्षको सिफारिस उपकुलपतिबाट हुनेछ। ङ, च, छ, ज, झ। ज भनेको विश्वविद्यालयको पुस्तकालयका प्रमुख प्राविधिकलाई पनि उपकुलपतिले गर्दो रहेछ, उपकुलपतिले गर्दा रहेछन्। त्यस्तै झमा के छ? विश्वविद्यालय बाहिरका पुस्तकालय सम्बन्धी विशेषज्ञ मध्ये एकजना, विश्वविद्यालय बाहिरका पुस्तकालय सम्बन्धी विशेषज्ञलाई पनि कसले नियुक्ति गरिदिँदा रहेछन् त भन्दाखेरि उपकुलपतिले नै दिँदा रहेछन्। त्यस्तै गरेर ङ, च, छ, छको केमा के रहेछ सम्बन्धन प्राप्त क्याम्पस प्रमुखका प्रमुखहरूमध्ये एकजना, यो क्याम्पस प्रमुखलाई पनि मनोनयन गर्ने काम कसको रहेछ त? उपकुलपतिको नै रहेछ। त्यस्तै गरेर ङ र च, ङमा को कसलाई रहेछ? आङ्गिक क्याम्पसका क्याम्पस प्रमुख मध्ये 2 जना, आङ्गिक क्याम्पस विभागका प्रमुख मध्ये 3 जना, यिनीहरूलाई पनि सिफारिस शिक्षा अध्यक्षको सिफारिस उपकुलपति या नियुक्ति हुँदो रहेछ, गर्दा रहेछन् र अन्यहरू स्वतः पदमा भएपछि सदस्य हुँदा रहेछन्। मनोनीत सदस्यको पदावधि 3 वर्षको हुनेछ र पुस्तकालय विकास समितिको बैठकका लागि कम्तीमा कुल सदस्यको 50% भन्दा बढी सदस्यको उपस्थितिलाई गणपूरक मानिनेछ। पुस्तकालय विकास समितिको बैठकका लागि कम्तीमा कुल सदस्यको 50% भन्दा बढी सदस्यको उपस्थितिलाई गणपूरक मानिन्छ। पुस्तकालय विकास समितिको निर्णय सामान्य बहुमतबाट हुनेछ। पुस्तकालय विकास समितिको काम, कर्तव्य र अधिकार दिए बमोजिम हुन्छ। विश्वविद्यालय सङ्गठनका पुस्तकालय सम्बन्धी नीति, योजना र कार्यक्रम तर्जुमा गर्ने गराउने, पुस्तकालयको सुधार र विकासका लागि वित्तीय तथा अन्य साधन परिचालन गर्ने गराउने, पुस्तकालयका लागि भौतिक विकास तथा जनशक्ति तयार गर्ने गराउने, पुस्तकालयहरू तथा प्रलेखहरूको सङ्कलन खरिद सम्बन्धी नीति र कार्यक्रम तर्जुमा गर्ने गराउने, पुस्तकालयहरूमा निरीक्षण गर्ने गराउने र ती निकायलाई निर्देशन दिने, पुस्तकालय सम्बन्धी कार्य व्यवस्था तर्जुमा गर्न लगाई लागू गर्न लगाउने, अन्य तोकीका काम गर्ने गराउने। पुस्तकालय विकास समितिले एक विशेष समिति गठन गर्नेछ जसको काम कर्तव्य अधिकार कार्यप्रणालीमा तोके बमोजिम हुनेछ। त्यस्तो कार्यप्रणाली उक्त समितिले बनाई लागू गर्न सक्नेछ। केन्द्रीय पुस्तकालय सञ्चालक समिति गठन र सञ्चालन। 1. केन्द्रीय कार्यालय अवस्थित कीर्तिपुरको हाताभित्र एक केन्द्रीय पुस्तकालय रहनेछ। सो पुस्तकालयले पुस्तकालय विकास समितिको सचिवालयको रूपमा काम गर्नेछ। केन्द्रीय पुस्तकालयको सञ्चालक समितिको गठन र समितिको गठन, काम कर्तव्य र अधिकार, सञ्चालन विधि तथा अन्य व्यवस्थापन तोके बमोजिम हुनेछ। पुस्तकालय सम्बन्धी समितिको गठन प्रत्येक अध्ययन संस्थान, संकाय र अनुसन्धान केन्द्र र केन्द्रीय विभाग, आङ्गिक क्याम्पस तथा अन्य निकायले आफ्नो पुस्तकालय र प्रलेखालयको सञ्चालन, व्यवस्थापन तथा विकासका लागि आफैबाट निर्देशिका बनाई पुस्तकालय व्यवस्थापन गर्न विकास समिति गठन गर्न सक्नेछ, जसको गठनको प्रकार, काम कर्तव्य र अधिकार तथा व्यवस्था सोही निर्देशिका अनुसार तोके बमोजिम हुनेछ। प्रयोगशाला सम्बन्धी व्यवस्था छ यो दफा 45 मा। प्रयोगशाला विकास समिति प्रयोगशालाको माध्यमद्वारा प्रयोगात्मक शैक्षिक कार्यक्रम र सञ्चालन गराउनु पर्ने अध्ययन संस्थान, संकाय, अनुसन्धान केन्द्र र केन्द्रीय विभाग, आङ्गिक क्याम्पसहरूमा प्रयोगशालाको स्थापना तथा विकास गर्न गराउन तत्सम्बन्धी व्यवस्थापन प्रभावकारी बनाउन विश्वविद्यालयको केन्द्रीय स्तरमा एक प्रयोगशाला विकास समिति रहनेछ, जसलाई त्रिभुवन विश्वविद्यालय प्रयोगशाला विकास समिति र यसपछि प्रयोगशाला विकास समिति भनिनेछ। उपकुलपति 1 बमोजिम प्रयोगशाला विकास समितिको काम कर्तव्य अधिकार देहाय बमोजिम हुनेछ। विश्वविद्यालयको सङ्गठनको प्रयोगशाला सम्बन्धी नीति, योजना र कार्यक्रम तर्जुमा गर्ने गराउने, प्रयोगशालाका लागि प्राविधिक तथा अन्य स्तर निर्धारण गर्ने, प्रयोगशालाको सुधार र विकासका लागि वित्तीय तथा अन्य साधन परिचालन गर्ने गराउने, प्रयोगशालाको भौतिक विकास र दक्ष जनशक्ति तयार गर्ने गराउने, प्रयोगशाला सम्बन्धी उपकरणहरू, फर्निचर तथा सामग्रीको स्तर निर्धारण सम्बन्धी नीति निर्धारण गर्ने गराउने, प्रयोगशालाका लागि आवश्यक रासायनिक पदार्थ तथा अन्य सामग्रीहरूको खरिद सम्बन्धी नीति र कार्यक्रम तर्जुमा गर्ने गराउने, प्रयोगशालामा निरीक्षण गर्ने गराउने र ती निकायलाई निर्देशन दिने, प्रयोगशाला सम्बन्धी कार्यविधि तर्जुमा गर्न लगाई लागू गर्न लगाउने, प्रयोगशालामा निरीक्षण गर्ने गराउने र ती निकायलाई निर्देशन दिने, प्रयोगशाला सम्बन्धी कार्यविधि तर्जुमा गर्ने लगाई लागू गर्न लगाउने, अन्य तोकीको काम गर्ने गराउने, विश्वविद्यालय र प्रयोगशाला विकास समितिको गठनको प्रकार, सञ्चालन विधि र अन्य व्यवस्था कार्यविधिमा तोकी बमोजिम हुनेछ। प्रयोगशाला व्यवस्थापन तथा विकास समिति गठन प्रयोगशाला भएका वा हुने प्रत्येक अध्ययन संस्थान, संकाय, अनुसन्धान केन्द्र, आङ्गिक क्याम्पस र केन्द्रीय विभाग र अन्य निकायले आफ्नो प्रयोगशालाको सञ्चालन, व्यवस्थापन र विकासका लागि आफैद्वारा निर्देशिका बनाई प्रयोगशाला व्यवस्थापन तथा विकास समिति गठन गर्न सक्नेछ, जसको गठनको प्रकार, काम कर्तव्य, अधिकार, अन्य व्यवस्था सोही निर्देशिका अनुसार तोकिए बमोजिम हुनेछ। यो थियो 2050 को सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम परिच्छेद 10, जसमा त्रिभुवन विश्वविद्यालयको पुस्तकालय र प्रयोगशाला सम्बन्धी नियम उल्लेख गरिएको छ। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That is now bye bye.